नमस्कार तपाईहरु सबैजनालाई धादिङ डग हाउस भोटे कुकुर ब्रिडिङ फार्मको तर्फबाट भोटे कुकुरसँग सम्बन्धित विभिन्न किसिमका विषयवस्तुहरूलाई लिएर बनाएको भिडियोहरू आगामी दिनहरूमा पनि यसरी नै हेरिरहनको लागि तपाईहरुले अझैसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र जतिजनाले अलरेडी सब्सक्राइब गरेर हामीलाई देश तथा विदेशदेखि हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, ती तमाम साथीहरूलाई हृदयदेखि नै फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू सम्पूर्णप्रति म आभारी पनि छु। तपाईहरूले जिज्ञासाको रूपमा हाम्रा कमेन्ट बक्समा दिनुभएको धेरैजसो प्रतिक्रियाहरूलाई, धेरैजसो कमेन्टहरूलाई समेटेर सदैव हामी नयाँ किसिमका विषयवस्तुहरूलाई चाहिँ समेटेर बनाउने कोसिस गरिरहेका छौँ, जसलाई चाहिँ हामीले हाम्रा व्यावहारिक खोज, अनुसन्धान, ज्ञान र अनुभवको आधारमा तपाईहरूको जिज्ञासा मेटाउने कोसिस गरिरहेका हुन्छौँ। त्यसैले तपाईहरूले हाम्रो भिडियो हेरेर तपाईको मनमा लागेको जिज्ञासा चाहिँ स्वतन्त्रतापूर्वक हाम्रो कमेन्ट बक्समा प्रतिक्रियाको रूपमा जनाउनु हुनको लागि म फेरि पनि एकपटक विनम्र अनुरोध गर्न चाहन्छु, ताकि ती तपाईँका जिज्ञासाले, ती तपाईँका कमेन्टले, ती तपाईँका मनमा लागेका प्रतिक्रियाहरूले हामीलाई फेरि पनि आगामी दिनहरूमा तपाईहरूसँग सम्बन्धित विभिन्न किसिमका जिज्ञासाहरूलाई समेटेर केही न केही थोरै मात्रामा भए पनि भोटे कुकुरसँग सम्बन्धित जनचेतना फैलाउने सानो प्रयासमा हामीलाई सजिलो हुन सक्छ। त्यसै गरी यहाँभन्दा अगाडि हामीले बनाएका सामग्रीहरूमा तपाईहरू धेरैजसोले प्रतिक्रियाको रूपमा व्यक्त गर्नुभएको जिज्ञासालाई समेटेर यो भिडियो मार्फत थोरै भए पनि जानकार गराउने उद्देश्यले हामीले यो सामग्री बनाएका छौँ। हामी कहाँ धेरै किसिमका प्रतिक्रियाहरू आउने गर्छन् र ती सबै प्रतिक्रियाहरूलाई व्यक्तिगत रूपमा सम्झाउन, बुझाउन कतिपय धेरै कारणहरूले हामी असमर्थ छौँ, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। त्यसै गरी सबैजनाले गर्नुभएको कमेन्टको रिप्लाई पनि दिइरहन सकेका छैनौँ हामीले, त्यसको लागि पनि हामीलाई माफ गर्नुहोला। कतिपयले चाहिँ भोटे कुकुर कसरी चिन्ने अथवा भोटे कुकुरको बच्चाहरू लिँदाखेरि चाहिँ पछि राम्रो नै हुन्छ भन्ने कुरा कसरी थाहा पाउने भनेर पनि सोध्नुहुन्छ। र कसैले चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा सार्वजनिक भएको विषयवस्तुहरूलाई हेरेर अथवा गाउँघरमा चल्ने चलनचल्तीको भाषाहरूलाई, चलनचल्तीको कुराहरूलाई लिएर पनि जिज्ञासा गर्नुभएको हुनसक्छ। सायद भोटे कुकुरको चाहिँ कतिवटा नङ्ग्रा हुन्छ भनेर सोधिरहनु भएको हुन्छ र भोटे कुकुरलाई वास्तवमा कति पर्छ भनेर सोधिरहनु भएको हुन्छ। यी तपाईँहरू सबैजनाका प्रतिक्रियाहरूलाई समेटेर यो भिडियोमा चाहिँ हामीले तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गरेका छौँ। सामान्यतया भोटे कुकुर भन्नाले उच्च पहाडी लगायत विशेष गरी हिमाली भेगहरूमा उपलब्ध हुने लामो र बाक्लो भुत्लाले भरिएको, हेर्दाखेरि एकदमै ठुलो र आकर्षक देखिने र भुक्दाखेरि कम्तीमा वरपरको दुई चारवटा डाँडा काँडा र पाखा पखेराहरू भोटे कुकुरको आवाजले थर्किने खाले कुकुरलाई हामी भोटे कुकुर भनेर भन्दछौँ सामान्य भाषामा। तर सबै कुराले भरिपूर्ण भएको एउटा सुन्दर भोटे कुकुर पाउनको लागि चाहिँ अथवा गुणस्तरीय भोटे कुकुर पाउनको लागि चाहिँ आजको यो जमानामा एकदमै गाह्रो छ। हामीले यहाँभन्दा अगाडि पोस्ट गरिएका भिडियोहरूमा पनि कतिपयले यस्तो जाबो आची खाने कुकुरलाई पनि यत्रो पैसा हाल्ने, यो आची खाने कुकुर खोज्न पनि पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म किन दुःख पाइरहने भन्ने जस्ता कुराहरू गरिरहेका हुन्छन्। र हाम्रातिर आओ फ्रीमा, यति लैजाओ उति लैजाओ, हामी पैसा एक पैसा पनि लिँदैनौँ भनेर पनि भनिरहनु भएको हुन्छ। जो जसले जस्तो किसिमको कमेन्ट गर्नु भए ता भए पनि ती सबैजनालाई हामी खुल्ला र फराकिलो छाती बनाएर हृदयदेखि नै साँच्चै नै खुसीका साथ धन्यवाद दिन चाहन्छौँ। यस्ता किसिमका प्रतिक्रियाहरू चाहिँ गुणस्तरीय र लोपोन्मुख भोटे कुकुरसँग सम्बन्धित ज्ञान र चेतना नभएका कारणले आउने गर्छन् भन्ने कुरा हामीलाई थाहा छ र त्यही बुझेर पनि हामी जस्तो किसिमको प्रतिक्रिया आए पनि सहर्ष स्वीकार गर्नको लागि आफूलाई योग्य बनाइरहेका हुन्छौँ। ती विभिन्न किसिमका तपाईँहरूका कमेन्टहरूलाई स्वीकार गर्न सक्ने योग्यता हामीसँग भएन भने हामीले यो क्षेत्रमा राम्रो काम गर्न पक्कै नै सक्दैनौँ। सामान्यतया झट्ट हेर्दाखेरि भोटे कुकुर चाहिँ कालोमा सेतो सिँगारिएको भन्नाले अहिले हाम्रो टाइगर र रुबी देखिरहनु भएको छ। टाइगर चाहिँ कालोमा सेतो सेतो सिँगारिएको छ, त्यति धेरै सेतो पनि छैन, त्यति धेरै खैरो पनि छैन। कालोमा सेतो सिँगारिएको, कालोमा खैरो सिँगारिएको, कालोमा रातो सिँगारिएको अथवा पुरा रातो, पुरा कालो र पुरा खैरो पनि हुनसक्छ। कलर ठ्याक्कै यही नै हुन्छ भन्ने कुरा हुँदैन। जस्तै हाम्रो कालेलाई हेर्न सक्नुहुन्छ, काले चाहिँ अरू कलर मिसिएको छैन, पुरा कालो छ। र यस्तै गरी अरू कलर नमिसिएको पुरा खैरो पनि हुनसक्छ, पुरा रातो पनि हुनसक्छ, कलर चाहिँ जस्तो पनि हुनसक्छ। तर ती कलरहरूमा पनि व्यक्तिगत रूपमा मलाई मेरो कुरा गर्ने हो भने, मेरो बुझाइको कुरा गर्ने हो भने, मलाई राम्रो लाग्ने कलरको कुरा गर्ने हो भने कालोमा एकदमै निखारिएको रातोले सिँगारिएको मनपर्छ मलाई चाहिँ। त्यसमा अब कलर मात्रै राम्रो खाले भएर भएन, गुणस्तर पनि अरू अरू शारीरिक बनावटहरू पनि एकदमै मिलेको हुनुपर्यो, सबै कुराले भरिपूर्ण भएको शारीरिक बनावट हुनुपर्यो।
टाइगर यता आऊ, टाइगर, टाइगर यहाँ आऊ, यहाँ आऊ, टाइगर
त्यसमा चाहिँ मलाई चाहिँ सबैभन्दा उत्तम लाग्ने कलर चाहिँ कालोमा रातो नै हो।
आऊ, टाइगर यहाँ आऊ, आऊ,
जस्तै यो दुईजनामा हाम्रो यो 1 वर्षको रुबी फिमेल हो र यो टाइगर चाहिँ अब हामीले ल्याउँदाखेरि चाहिँ ल्याउने ठाउँबाट 4 वर्ष भनेर प्रमिस गरेर ल्याएका हौँ। तर हाम्रो खोज अनुसन्धान र व्यावहारिक अनुभवको आधारमा म आफूले यो टाइगरलाई यसो गेस गर्दाखेरि चाहिँ थोरैमा 8 या 9 वर्ष चाहिँ पक्कै भइसकेको छ।
टाइगर आऊ,
यो चाहिँ टाइगर चाहिँ एकदमै बुढो भइसकेको छ। यो दुईजनाको कलर चाहिँ मलाई टाइगरको भन्दा रुबीको मनपर्छ, तर अरू शारीरिक बनावट चाहिँ फेरि टाइगरको एकदमै गुणस्तरको छ, एकदमै राम्रो छ।
आऊ, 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 टाइगर आऊ, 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 आऊ,
तर कलर चाहिँ यो रुबीको मनपर्छ है। मलाई चाहिँ कालोमा एकदमै निखारिएको रातोले सिँगारिएको मनपर्छ।
केही गर्नु पर्दैन।
त्यो चाहिँ फेरि यो नै राम्रो हुन्छ, यो कलर नै राम्रो हुन्छ, त्यसैले मलाई मन परेको हो भनेर भन्न खोजिएको चाहिँ होइन। म आफूलाई मनपर्छ भनेर मेरो व्यक्तिगत धारणाको कुरा गर्दैछु है। म तपाईँलाई अर्कै कलर मन पर्न पनि सक्छ र अर्कै कलर मन पराउन पनि पाइयो। त्यो चाहिँ आफ्नो बुझाइको कुरा हो, आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो है। प्राकृतिक रूपमा भोटे कुकुरलाई सुहाउँदो र सजिलो वातावरण अथवा भोटे कुकुर उत्पत्ति हुने ठाउँ चाहिँ हिमाली भेग हो। बिस्तारै हिमाली भेगबाट उच्च पहाडी ठाउँतिर पनि प्रसारित हुँदै आएर सामाजिक जनजीवनको कारणले चाहिँ हिमाली भेगबाट उच्च पहाडी अथवा पहाडी ठाउँतिर पनि सरिक हुँदै आउने हो अथवा हुनुपर्छ। किनभने हिमाली भेगमा उत्पत्ति भएका अरू पनि जति पनि हामी पशुपन्छीहरू देख्छौँ तिनीहरूको पनि शरीरभरि भुत्ला अथवा रौँले एकदमै ढाकिएको हुन्छ। जस्तै भेडा त्यस्तै हुन्छ, च्याङ्रा त्यस्तै हुन्छ, चौरी त्यस्तै हुन्छ, हिमाली क्षेत्रतिर पाइने जङ्गली जनावरहरू त्यस्तै हुन्छ है। र हिमाली क्षेत्रतिर उपलब्ध हुने बोट बिरुवाहरूमा पनि पहाडीतिर अथवा तराईतिर जस्तो बोट बिरुवाका ठुला ठुला काण्डहरू एक किसिमको झार जस्तो अथवा केही न केही उम्रिएर कभर भएको हुन्छ रुखको काण्डहरू पनि, हाँगाहरू पनि। मलाई ठ्याक्कै यो नेपाली चलन चल्तीको सजिलो भाषामा त्यो रुखको काण्डहरूमा हिमाली भेगतिर ठ्याक्कै रुखलाई ढाकेर रुखको हाँगाहरूमा काण्डहरूमा उम्रिने त्यो झार जस्तो चिजहरूलाई के भन्छ ठ्याक्कै भन्न आएन, त्यसको लागि माफ गर्नुहोला। जुन चाहिँ मध्य पहाडी तथा तराई क्षेत्रहरूमा हुँदैन। र अहिले चाहिँ विशेष गरी हिमाली भेगतिरको मानिसहरूलाई त्यति धेरै थाहा नभए पनि हाम्रा अथवा हामी जस्ता भोटे कुकुरलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, भोटे कुकुरलाई संरक्षण गर्नु जोगाउनु चाहिँ एकदमै आवश्यक छ भन्ने कुरालाई झल्काउने किसिमको क्रियाकलापहरूको प्रभावले गर्दाखेरि कतिपय हिमाली तथा उच्च पहाडी भेगतिरका मानिसहरूलाई पनि भोटे कुकुरलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने रहेछ, लोप हुन नदिनु पर्ने रहेछ भन्ने कुरा थोरै मात्रामा भए पनि अहिले चाहिँ त्यो चेतना भएको छ।
टाइगर आऊ, टाइगर आऊ, टाइगर आऊ।
सामाजिक सञ्जालमा यस्तै किसिमका विभिन्न विषयवस्तुहरू हामीले बनाइरहेका पनि छौँ र हामी भौतिक रूपमा पनि यस्तै किसिमका विषयवस्तुहरूलाई आफ्नो खोज अनुसन्धान को क्रममा चाहिँ जाँदाखेरि हामीले आफू पुग्ने, आफूले भेट्ने ती क्षेत्रका मानिसहरूलाई चाहिँ भोटे कुकुरसँग सम्बन्धित ज्ञानका कुराहरू चाहिँ प्रत्यक्ष रूपमा पनि बुझाउने, सिकाउने कुराहरू चाहिँ गरिरहेका पनि छौँ।
पनि यो रुबी चतुर भएको
र हामीले जे जति जानेका छौँ आफ्नो खोज अनुसन्धान र अनुभवको आधारमा भोटे कुकुरलाई यसरी जोगाउनुपर्छ भनेर जानेका जति कुराहरू आफ्नो तर्फबाट हामीले भन्दै आइरहेका पनि छौँ। किनभने हामीले चाहिँ आफ्नो निजी क्षेत्रमा ल्याएर प्राकृतिक रूपमा उत्पत्ति भएको
बेचेर राखेको
हिमाली भेगमा जति आकर्षित भोटे कुकुर देख्न पाउँछौँ त्यतिको बनाउनलाई हामीलाई एकदमै गाह्रो पर्छ र त्यतिको सजिलो गरी त्यतिको आकर्षित भोटे कुकुर हुँदा पनि हुँदैन हामीसँग।
पानी पस्छ नि।
जस्तै एकदमै राम्रो गुणस्तरको भोटे कुकुर ल्याएर हामीले जे खानिदिएर जसरी स्याहार सुसार गरेर राखे पनि हिमाली भेग तथा उच्च पहाडी भेगतिर वर्षको एकचोटि भए पनि हिउँ पर्ने ठाउँतिर जस्तो राम्रा राम्रा बनाउन सकिरहेका हुँदैनौँ। तर प्राकृतिक हिमाली भेगमा उत्पत्ति भएको भए तापनि हिमाली भेगभन्दा बाहिरका क्षेत्रहरूमा पनि अहिले चाहिँ भोटे कुकुरहरू पाल्ने चलन धेरै नै भइसकेका छन्। यो चलनले धेरै जनमानसमा चेतना भरिसकेको छ।
उस्तै हो, यो दुइटै बुढो हो,
कतिपयले चाहिँ फेरि
दुइटै बुढाहरू यिनीहरू, दुइटै बुढा बाजेहरू।
हिमाली भेगमा उत्पत्ति भएकोले गर्दाखेरि गर्मी क्षेत्रमा अथवा हिमालभन्दा तल पहाडतिर अथवा एकदमै गर्मी ठाउँतिर चाहिँ बाँच्न गाह्रो पर्छ, बाँच्दैन भनेर पनि भनिरहनु भएको हुन्छ। यो कुरालाई चाहिँ यसरी बुझ्नु होला है, यसरी बुझ्नुभयो भने सजिलो हुन्छ। बाँच्दै नबाँच्ने चाहिँ होइन, हिमाली भेगबाट अन्त सारिहाल्ने बित्तिकै पक्लकै मरिहाल्ने हुँदैन। तर हिमाली भेगको सफा स्वच्छ र चिसो हावापानीको असरमा अथवा प्रभावमा बाँचिरहेको भोटे कुकुरलाई चाहिँ हामीले त्योभन्दा गर्मी, त्योभन्दा फरक किसिमको हावापानीमा ल्याएर बचाउँदाखेरि शारीरिक रूपमा हेर्दाखेरि चाहिँ थोरै फरक चाहिँ पक्कै नै पाउँछौँ। जस्तै धेरै लामो लामो र बाक्लो बाक्लो भुत्लाहरू हुँदैन हिमालभन्दा तलतिर ल्याएर पालेपछि। अहिले हामीले भोटे कुकुरको अनुसन्धान र कलेक्सन गरेर अहिले जहाँ हामीले भोटे कुकुर पालिरहेका छौँ यहाँ पनि वर्षको एकचोटि पनि हिउँ पर्दैन। यहाँ हिउँ पर्दैन भन्दा पनि यसको वरपर कहीँ हिउँ नै पर्दैन, एकदम गर्मी नै छ, तर तराई चाहिँ होइन। समुद्री सतहदेखि करिब 1000 मिटरको उचाइमा रहेको छ हाम्रो अहिलेको यो फार्म चाहिँ। समुद्री सतहदेखि करिब 1000 मिटर उचाइ भएको ठाउँमा हामीले समुद्री सतहदेखि 3000, 3500, 4000, 4500 उचाइमा जन्मेका हुर्केका कुकुरहरूलाई ल्याएर अहिले हामीले यहाँ पालिरहेका छौँ, संरक्षण गरिरहेका छौँ। यसको अर्थ सजिलैसँग तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने हिमाली भेगभन्दा बाहिरको गर्मी भेगमा बाँच्दै नबाँच्ने होइन, बाँच्छ, तर प्राकृतिक हावापानीको असर चाहिँ कहाँ कस्तो छ त्यही अनुसारको यिनीहरूको बनावट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ र बुझ्नु जरुरी पनि छ। र अर्को कुरा, हामीले चाहिँ साना बच्चाहरू ल्याएर हुर्काएका कुकुरहरू धेरै छैन हामीसँग, ठुलाहरूलाई नै ल्याएर अहिले राम्रोसँग पाल्न कोसिस गरिरहेका छौँ। किनभने सानाहरू ल्याउँदाखेरि चाहिँ सानोमा राम्रो देखिने, पछि गएर कस्तो हुन्छ भन्ने कुरो स्योर हुँदैन। कसैले चाहिँ फेरि सानोमा हातखुट्टा ठुलो भयो भने, मुख ठुलो भयो भने, यतिवटा नङ्ग्रा भयो भने पछि पनि राम्रो हुन्छ भनेर भ्रमित कुराहरू गरिरहेको हुन्छ। त्यो चाहिँ चेतना नभएर, ज्ञान नभएर, अनुभव नभएर भनिरहेको हो। ती कुराहरूलाई पनि हामी सहर्ष स्वीकार। उच्च पहाडी तथा हिमाली भेगतिर पनि जाने बित्तिकै राम्रो खाले गुणस्तरको भोटे कुकुर पाउँछ भन्ने छैन, 100मा एक दुईवटा अपवादमा पाउने हो। त्यति सजिलै पहाडी भेगतिर, हिमाली भेगतिर उक्लिन साथ राम्रो खाले भोटे कुकुर पाउने हो भने हामीले संरक्षण गर्नुपर्छ भनेर यो संरक्षण गरिरहनु जरुरी पनि हुँदैन थियो।
सहरतिरका बेसीतिरका मानिसहरूले गाउँतिरका, लेकतिरका, हिमालतिरका मान्छेहरूलाई मलाई भोटे कुकुर चाहियो भनेर भन्दाखेरि गाउँतिरबाट ल्याइदिन्छन्। भोटे कुकुर सस्तैमा पनि ल्याइदिन्छन्, 500मा पनि ल्याइदिन्छ, 1000मा पनि ल्याइदिन्छ होइन। तर सानामा राम्रा देखिन्छन्, ठुलो भइसकेपछि जति ठुलो हुँदै गयो त्यति नै नराम्रो देखिने हुँदै जान्छ। किनभने सानामा लेकतिरका, गाउँतिरका, गोठतिरका मान्छेहरूले चाहिँ आमालाई बिस्यार हुन्छ, पाल्न गाह्रो हुन्छ। यदि गोठतिरको रहेछ भने लेकबेसी गरिरहनु पर्ने हुन्छ। लेकबेसी गर्दाखेरि बोक्न, उकाली ओह्रालो गर्न, सार्ने बेलामा बोकेर हिँड्नलाई झन्झट हुन्छ, गाह्रो हुन्छ भनेर चाहिँ एउटा या दुईवटा मात्रै राखेर अरू फालिदिएका हुन्छौँ। अब कुकुरले सामान्यतया 5वटा 7वटा, कसैले अपवादमा 8वटा पनि पाउला, 5-6वटा भनौँ सामान्यतया हामीले त्यसरी बुझौँ। 5-6वटा कुकुरका बच्चाहरूले खानुपर्ने दुध एउटा या दुईवटाले मात्रै खाँदाखेरि तिनीहरूको आमाले जतिवटा बच्चा पाए ती सबैले बाँडेर खानुपर्ने दुध एउटा या दुईवटाले मात्रै खाँदाखेरि चाहिँ सानोमा एकदमै राम्रो, एकदमै मिलेको, पछि पनि एकदमै राम्रो होला जस्तो देखिन्छ। तर ठुलो हुँदै गएपछि दुध छुटेपछि खासै राम्रो हुँदैन। त्यो चाहिँ तिनीहरूलाई जन्म दिने बाउआमा राम्रो नभएर राम्रो नहुने हो। तिनीहरूको बाउआमा राम्रो यदि रहेछ भने, थियो भने सानोमा राम्रो या नराम्रो, मोटो दुब्लो पातलो देखिने कुराले खासै फरक पार्दैन। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। ठुला भइसकेपछि राम्रो नै हुन्छ। सानोमा एक दुईवटाले सिङ्गो आमाको दुध खाएका बच्चाहरू चाहिँ मोटो एकदमै ओहो ठुलो भइसकेपछि भोटे होला जस्तो देखिने र धेरैवटा बच्चाहरूले एउटै आमाको दुध खाएको छ भने त्यो बच्चाहरू चाहिँ त्यति धेरै मोटो मोटो, त्यति धेरै ओहो देखिने नहुन सक्छ सानोमा। यो कुरालाई चाहिँ मध्यनजर गर्नुहुनको लागि पनि म विनम्र अनुरोध र जानकारी गराउन चाहन्छु। तर यदि कसैले भोटे कुकुर लिँदै हुनुहुन्छ अथवा लिन चाहनुहुन्छ, राम्रो खाले भोटे कुकुर पाल्न चाहनुहुन्छ, चाहना गरिरहनु भएको छ भने सानोमा मोटो दुब्लो र पातलो जस्ता कुराहरूलाई मध्यनजर नगरिकन तिनीहरूलाई पाएको आमा कस्तो छ, त्यो आमालाई चाहिँ कस्तो किसिमको भाले लागेको छ भन्ने कुरो सम्भव भएसम्म बुझेर लिनुहोला। त्यो गर्नुभयो भने चाहिँ तपाईँले सोचे जस्तो भोटे कुकुर पाउने थोरै भए पनि चान्स हुन्छ। बाउआमा नहेरिकन चिनेका जानेका गाउँका लेकका गोर्खा मान्छेसँग मागेर पाल्नुभयो भने चाहिँ तपाईँलाई राम्रो गुणस्तरको भोटे कुकुर पाउन गाह्रो छ। किनभने लेक हुँदैमा, हिउँ पर्ने ठाउँ हुँदैमा भेडा बाख्रा च्याङ्रा चौरी घोडा पाल्ने हिमाली भेग हुँदैमा त्यहाँ राम्रा किसिमका भोटे कुकुर हुन्छ भन्ने कुरा हुँदैन। नेपालमा राम्रा गुणस्तरका भोटे कुकुरहरू लोप भइसकेको धेरै नै हुन थालिसक्यो। त्यही भएर ती ठाउँका मान्छेहरूले पनि कहाँ चाहिँ राम्रो किसिमको भोटे कुकुर पाउँछ, कस्तो चाहिँ राम्रो किसिमको भोटे कुकुर हुन्छ भनेर देख्नसम्म पाएको हुँदैन। त्यसैले आफ्नो गाउँठाउँमा आफ्नो गोठतिर जुन कुकुर पाउँछ त्यसलाई भोटे कुकुर भन्ने चलन छ। हिमाली भेग र चिसो हावापानी भएको, समुद्री सतहदेखि धेरै उचाइ भएको ठाउँतिरका प्राय कुकुरहरूको भुत्ला चाहिँ चिसोले गर्दाखेरि एकदमै बाक्लो हुन्छ, एकदमै लामो हुन्छ। सामान्य कुकुरहरूलाई पनि भुत्ला अलिअलि लामो लामो बाक्लो बाक्लो देखिन साथ ओहो भोटे कुकुर भनेर मान्छे झुक्किरहेका हुन्छन्। र गाउँतिरबाट ल्याएको अथवा तपाईँले मगाउनु भएको पप्पी लिनुभयो भने चाहिँ यदि राम्रै आमाले पाएको बच्चा पनि कुन भाले लागेर चाहिँ यो बच्चा पायो भन्ने कुरो थाहा हुँदैन। किनभने त्यहाँका मान्छेले भोटे कुकुर संरक्षण गर्नुपर्छ, भोटे कुकुरलाई जोगाउनुपर्छ, भोटे कुकुरलाई जोगायो भने व्यक्तिगत रूपमा पनि राम्रो हुन्छ र सिङ्गो मुलुकको लागि पनि भविष्यमा आज नै भौतिक रूपमा फाइदा नभए पनि सिङ्गो राष्ट्रको लागि भविष्यमा एक न एक दिन राम्रो हुन्छ भन्ने कुरा उनीहरूलाई ज्ञान हुँदैन। त्यसैले कुन भोटे कुकुरको पोथीलाई कुन भाले लागेको हो भन्ने कुरो उनीहरूलाई थाहै हुँदैन। एउटा पोथी कुकुर एउटा घरमा अथवा एउटा गोठमा एउटा गाउँमा भाले खोजिएको हुन्छ। त्यो भाले खोजेको पोथी कहाँ चाहिँ वरपरका विभिन्न गाउँका विभिन्न गोठका सबै खाले कुकुरहरू आइपुगेको हुन्छ। ती आइपुगेका भालेहरूमध्ये सबैभन्दा दादा सबैलाई त्यहाँ उपस्थित भएका सबै भालेहरूलाई जितेर त्यो पोथीको वरपर नजिक पोथीसँग लाग्नलाई अरूलाई लाग्न आउन नदिने जुन चाहिँ सबैभन्दा बलियो र जुझ्नमा खतरा कुकुर छ त्यसैको बच्चा हुने हो। ती सबैलाई जित्ने भाले चाहिँ राम्रै गुणस्तरको भोटे कुकुर नै हुन्छ भन्ने छैन। ऊ जुझ्नमा फाइट गर्नमा एकदमै खतरा छ भने उसले त्यहाँ आइपुगेको ऊभन्दा राम्रो गुणस्तरको भोटे कुकुरलाई पनि जित्न सक्छ र उसले त्यो पोथीले चाहिँ भाले खोज्ने त्यो सम्पूर्ण समय अवधिसम्म त्यो पोथीको वरपर आफ्नो ज्यान जाला तर अरू भालेहरूलाई आउनै दिँदैन र त्यो पोथीलाई लागेको भाले चाहिँ राम्रो नराम्रो जस्तो पनि हुनसक्छ। त्यसैले गाउँतिरबाट गोठतिरबाट चिनेका जानेका मान्छेहरूसँग तपाईँहरूले सस्तो मस्तोमा मगाएका भोटे कुकुरहरू चाहिँ पछि गएर राम्रो नै हुन्छ भन्ने कुरा स्योर हुँदैन। यो भन्नुको मतलब फेरि हामीसँग भोटे कुकुर लिगोस् भन्ने चाहनाले यो भन्यो होला भन्ने भान पनि हुनसक्छ तपाईँहरूलाई, त्यो होइन। हामीसँग भएका जस्तो र हामीसँग भएका जतिको गुणस्तरको भोटे कुकुर हामीले दिने भन्दा दुई चार पैसा कममा, दुई चार सय कममा, दुई चार हजार कममा तपाईँहरूले उपलब्ध गराएको खण्डमा हामी पनि लिन तयार छौँ। यो रह्यो भोटे कुकुर चाहिँ राम्रो गुणस्तरको कसरी लिन सकिन्छ, कसरी पाउन सकिन्छ भन्ने कुरा चाहिँ बाबुआमा नहेरिकन बाबुआमालाई चाहिँ यो आमाले जन्माएको पप्पीहरूको बच्चाहरूको बाउ चाहिँ यही हो भन्ने कुरा यकिन गरेर मात्र लिनु पर्यो। र तपाईँहरूले राख्नुहुने जिज्ञासामध्ये अर्को जिज्ञासा चाहिँ भोटे कुकुरको नङ्ग्रा कतिवटा हुन्छ, कतिवटा भएकालाई चाहिँ भोटे कुकुर भन्ने हो भनेर जिज्ञासा गरिरहनु भएको हुन्छ। कुकुर सामान्यतया जुनसुकै प्रजातिको जुनसुकै जातिको भए पनि 18वटा, 20वटा र 22वटा नङ्ग्रा हुने हुन्छ प्राकृतिक रूपमा। कुनै कुनैको अपवादमा 19वटा पनि हुनसक्छ, 21वटा पनि हुनसक्छ। त्यो चाहिँ किनभने 18वटा नङ्ग्रा भएको कुकुर अथवा 20वटा नङ्ग्रा भएको कुकुरको एउटा नङ चाहिँ विकास नभएको हो, सानोमा चेपिएर ठोकिएर अथवा कुनै न कुनै कारणले 20वटा नङ्ग्रा हुनुपर्नेमा एकपट्टि खुट्टाको चाहिँ त्यो एक्स्ट्रा नङ्ग्रा चाहिँ राम्रोसँग विकास नभएको हो अथवा कुनै कारणले झरेको हो। सानोमा एकदमै कोमलो हुन्छ र त्यो एक्स्ट्रा नङ्ग्रा चाहिँ कुकुरको हातमा अथवा खुट्टामा भुइँमा टेकिने पन्जाभन्दा माथिल्लो भागमा हुन्छ, भुइँमा टेकिने पन्जाभन्दा माथिल्लो भागमा पछाडिको खुट्टामा हुन्छ। 18वटा नङ्ग्राको चाहिँ हुँदैन, 20वटा नङ्ग्राको पछाडिपट्टिको खुट्टामा एक एकवटा एक्स्ट्रा नङ्ग्रा झुन्डिएको हुन्छ र 22वटा नङ्ग्रा भएको कुकुरमा चाहिँ पछाडिको दुवै खुट्टामा दुई दुईवटा एक्स्ट्रा नङ्ग्रा झुन्डिएको हुन्छ, त्यसलाई चाहिँ 22 नङ्ग्रे भनिने हो।
अनि त्यो घाँटीमा घाउ भएको ठाउँमा औषधि लगाइदियो हो।
र कतिवटा नङ्ग्रा भएको कुकुर चाहिँ राम्रो हो त भनेर पनि भन्ने चलन छ अथवा जिज्ञासा पनि राख्नुभएको छ कतिपय साथीहरूले। जति धेरै नङ्ग्रा उति धेरै राम्रो अथवा 22वटा नङ्ग्रा भएको कुकुर भयो भने चाहिँ गुड लक हुन्छ भन्ने एउटा पुरानो किंवदन्ती भनाइ छ। 22वटा नङ्ग्रा भएको कुकुर अथवा 22वटा नङ्ग्रा भएको भोटे कुकुर पाल्यो भने चाहिँ मालिकको परिवारलाई शुभ लाभ अथवा शुभ लक्षण गुड लक हुन्छ भन्ने एउटा चलन छ।
नकरा नकरा नजुट।
यसलाई त्यति धेरै नराम्रो पनि नलिगौँ र 18वटा नङ्ग्रा भएको कुकुर पनि राम्रा नै हुन्छन्। हामीसँग 18वटा, 20वटा, 22वटा सबै खाले नङ्ग्रा भएको कुकुर छ। र मलाई मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई 18वटा नङ्ग्रा भएको भन्दा 20वटा भएको मनपर्छ, 20वटा भन्दा पनि 22वटा भएको चाहिँ अझै धेरै मनपर्छ। तर त्यो नङ्ग्रा मात्रै 20वटा र 22वटा भएको भरमा चाहिँ होइन है, त्यसको नङ्ग्राभन्दा बाहेकको अरू शारीरिक स्वरूप पनि मिलेको हुनुपर्यो। सबै खाले विशेषताले, सबै खाले गुणले भरिपूर्ण एकदमै राम्रा गुणस्तरको भोटे कुकुर पाउनको लागि एकदमै गाह्रो छ। कोही हेर्दाखेरि राम्रो हुन्छ भोटे कुकुर, तर हेर्दाखेरि चाहिँ ओहो भोटे कुकुर भन्ने जस्तो देखिरहेको हुनसक्छ, तर भुक्दाखेरि चाहिँ फ्याउरो गराएको जस्तो, स्याल गराएको जस्तो होइन, त्यस्तो पनि हुनसक्छ। र कुनै चाहिँ फेरि भुक्दाखेरि डाँडाकाँडा नै थर्काउने, तर कुकुर चाहिँ सामान्य नै हुन पनि सक्छ। त्यसैले सबै सर्वगुणले भरिएको भनेको जस्तो, हामीले सोचेको जस्तो, चाहेको जस्तो भोटे कुकुर भेटाउनको लागि एकदमै गाह्रो छ। त्यसैले भोटे कुकुरसँग सम्बन्धित थोरै भए पनि ज्ञान र जनचेतना फैलाउनको निमित्त हामीले आफ्नो तर्फबाट के के सम्भव हुन्छ विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेका थियौँ, आज पनि गरिरहेका छौँ, पक्कै पनि भोलिका दिनमा पनि हामी गरिरहनेछौँ। यसमा तपाईँहरूको साथ, सहयोग र समर्थन भएन भने हामीले गर्नुको कुनै पनि अर्थ रहँदैन। तपाईँहरू सबैजनाको साथ सहयोगको लागि एकदमै धेरै धेरै सम्मानजनक धन्यवाद। र अर्को यो भिडियोमा मैले सार्वजनिक गर्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यहाँभन्दा अगाडिको हाम्रो एउटा भिडियोमा हामीले जहाँबाट यो टाइगरलाई ल्याएका थियौँ त्यहाँ यो टाइगरको पुरानो मालिकसँग गरिएको वार्तालापमा चाहिँ हामीले टाइगरलाई देखाएका थिएनौँ। टाइगर त्यहाँ हामी गफ गरिरहेको ठाउँभन्दा केही पर थियो। त्यो बेलामा हामीले 50,000 तिर्नको लागि धेरै नै 10-12 मिनटको बार्गेनिङ गरेका थियौँ। त्यो बार्गेनिङको भिडियो पोस्ट गर्दाखेरि कुकुर देखिएन, बाख्रा देखिरहेछ, भेडा देखिरहेछ, मान्छे देखिरहेछ, उल्लु बनायो, भैँसी तिरेको, भैँसी किनेको पैसा चाहिँ तिरेको देखाएर फेक भिडियो बनायो भनेर धेरैजनाले भनिरहनु भएको थियो। त्यो बेलामा हामीले धादिङदेखि बागलुङको ढोरपाटनमा गएर 50,000 तिरेको भनेको भोटे कुकुर चाहिँ हाम्रो यो टाइगर हो है, हेर्नु होला है, यही हो। त्यो बेलामा हामीले नमस्कार गरेर एकदमै बिन्ती भाउ चढाएर 50,000 तिरेर, 50,000 तिरेर पनि अर्को 50,000 भन्दा धेरै हाम्रो खर्च गरेर यहाँसम्म ल्याइएको कुकुर चाहिँ हाम्रो यो टाइगर हो। तपाईँहरूले भिडियोमा देख्नुभयो, देखिरहनु पनि भएको छ। यो टाइगर चाहिँ कम्तीमा पनि 8-9 वर्ष भएको अनुमान गरेको छु म आफूले। त्यहाँबाट चाहिँ उनीहरूले भन्दाखेरि चाहिँ 4 वर्षभन्दा अलिकति पनि बढी भएको छैन भनेर प्रमिस गर्नुभएको थियो। त्यो कुरालाई खासै मतलब भएन। उमेरभन्दा पनि हामीलाई यसको गुणस्तर चाहिएको हो। यो कुरामा चाहिँ यति धेरै उमेरको भए तापनि यो गुणस्तरको टाइगर पाउनुमा हामी आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।